अदालत हो, हल्ला गर्न पाइँदैन हजुर।
नमस्कार, रुपन्देही अपडेट लिएर आएको छु म जिल्ला अदालत रुपन्देहीको ठिक अगाडिबाट। आज पनि रबि लामिछाने लगायत विरुद्ध अभियोजन गरिएको मुद्दामा आदेश आउन सकेन, थुन्सेक बहस निरन्तर रह्यो। आज पनि मुद्दा हेर्दा हेर्दैमा कायम रह्यो। आज विशेषतः जाहेरीकर्ताका तर्फबाट बहसको सुरुवात भएको थियो। बहस जाहेरीकर्ताका तर्फबाट अधिवक्ता शैलेन्द्र कुमार, अधिवक्ता आरसी गौतम र वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले जाहेरीकर्ताका तर्फबाट बहस गर्नुभयो। त्यो चिया समयभन्दा अगाडि र चिया समयपछि प्रतिवादी बनाइएका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले मुद्दाको प्रतिरक्षात्मक बहस सुरु गर्नुभयो। आज रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा र अधिवक्ता सञ्जय गोलेले रवि लामिछानेका तर्फबाट बहस गर्नुभयो। विशेषतः रवि लामिछानेका तर्फबाट बहस गर्नुहुने अधिवक्ताहरू अझै बाँकी रहेको सन्दर्भमा र आज शुक्रबार कार्यालय समय 3 बजे नै बन्द हुनुपर्ने तथा तर मान्य न्यायाधीशले 4 बजे र केही मिनेटपछिसम्म समेत बहस सुन्नुभएका कारण आज जति नै तन्क्याउँदाखेरि पनि रवि लामिछानेका तर्फबाट बहस नटुङ्गिने भएका कारण पर्सि आइतबार नियमित बहस सुरु गर्ने गरी आजका लागि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ र रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले पर्सि फेरि 11 बजेदेखि नियमित बस्ने इजलासमा बहस गर्नुहुनेछ र सम्भवतः पर्सि चाहिँ अब थुन्सेक आदेश आउनेछ। मान्य न्यायाधीश प्रहलाद कुमार योगीले पर्सि थुन्सेक आदेश जारी गर्ने सम्भावना प्रबल छ, किनकि अब प्रतिवादीका तर्फबाट केही कानुन व्यवसायी र वादी नेपाल सरकारका तर्फबाट बहस गरिरहनु भएका जिल्ला सरकारी वकिलका कार्यालयका तर्फबाट जवाफी बहस संक्षिप्त पछि आदेश आउनेछ। विशेषतः आज रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले के भनेर आफू विरुद्ध लगाइएको अर्थात् रवि लामिछाने विरुद्ध लगाइएको मुद्दाको प्रतिरक्षा गर्नुभयो भन्ने कुरालाई म बुदागत रूपमा राख्न चाहन्छु। हामीले यो बुदाहरू राखिदिँदाखेरि बुझ्नलाई, सर्वसाधारणलाई पनि बुझ्नलाई सहज हुन्छ। मुद्दा एकै प्रकृतिको रहेको, यसगरी कास्की र काठमाडौँमा पनि समान प्रकृतिका मुद्दाहरू रहेको र ती दुवै ठाउँमा थुन्सेक आदेशपछि रवि लामिछाने धरौटीमा छुटिरहेको सन्दर्भमा कास्की र काठमाडौँमा भएका बहसका निरन्तरता विषय एउटै रहेका कारण र बहसको केन्द्र पनि लगभग एकै ठाउँमा र काठमाडौँको हकमा स्वर्णलक्ष्मी, कास्कीको हकमा अर्को सूर्यदर्शन, नाम मात्रै सहकारीको फरक, अरू सबै प्रक्रियाहरू एउटै रहेका कारण बहस समान रूपमा अगाडि बढेको छ। काठमाडौँ र पोखरामा जुन रूपमा भएको थियो त्यही रूपमा अगाडि बढेको सन्दर्भमा वरिष्ठ अधिवक्ता सुशील पन्तले विशेषतः दुई तिनवटा कुरालाई इङ्गित गर्नुभयो कि यो मुद्दाको कानुनी आधारै छैन, चाहिँ यो गलत अभियोजन बदनियत साथ राखिएको ल्याइएको अभियोजन हो। यसका केही कानुनी आधार हामीले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक बदनियत राखेर ल्याइयो भनिरहँदा रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले चाहिँ कानुनको कुन आधारको बर्खिलाप गरेर मुद्दा ल्याइयो भन्ने विषयलाई इजलासमा बडो रोचक तरिकाले, बडो तथ्यपरक तरिकाले कानुनका दफा दफा केस्रा केस्रा केलाएर प्रस्तुत गर्नुभएको छ। विशेषतः उहाँले बहसै सुरु गर्नुभएको थियो कि श्रीमान, धर्ममा कानुन नखोज्नु, कानुनमा धर्म नछोड्नु, यो एउटा चर्चित भनाइ छ।
भनेर उहाँले बहस सुरु गर्नुभएको थियो। र अभियोग पत्र चाहिँ यो रवि लामिछानेहरू विरुद्ध ल्याइएको अभियोग पत्र चाहिँ यो पूरक अभियोग हो। यसभन्दा अगाडि दुईवटा यही प्रकृतिको यो सुप्रिम सहकारीसँग सम्बन्धित मुद्दा यो जिल्ला अदालतमा दर्ता भइसकेको छ। 2081 1/3 गते पहिलो, 2081 1/6 गते थप र 1/6 नै गते पूरक अभियोग लगाइएको छ। यो के कारण आइलाग्यो कि यदि रवि लामिछानेलाई मुद्दै लाग्थ्यो भने पनि पहिलोमा किन लागेन, पहिलो पटक किन, पहिलो चाहिँ 2081 1/3 गते मुद्दा दर्ता गर्दाखेरि रवि लामिछानेको हकमा किन लागेन त? यदि मुद्दै लाग्थ्यो, रवि लामिछानेले गल्ती नै गरेको प्रमाणहरू तपाईँहरूले जुटाउनुहुन्थ्यो भने त्यतिखेर किन सरकारी वकिलले मुद्दा ल्याएन भन्ने उहाँको मूल प्रश्न थियो। र त्यो मूल प्रश्नका तर्कहरू झन् दमदार छन्, किनकि यदि दोषी हुनुहुन्थ्यो भने अनुसन्धान त त्यतिखेरै गरेको हो, थप अनुसन्धान त केही पनि गरेको होइन, अहिले थप अनुसन्धान गरेर मुद्दा ल्याएको नि होइन। सम्पूर्ण दस्तावेजीकरण भइसकेका प्रमाणहरूलाई केलाएर ल्याएको मुद्दा ल्याउँदाखेरि एक भनेको वैशाख 3 गते 81 वैशाख 3 गते पहिलो मुद्दा दर्ता गर्दाखेरि रवि लामिछानेलाई किन नल्याएको भनेर उहाँको प्रश्न थियो। र उहाँले अर्को पनि प्रश्न के उठाउनु भयो भने कानुनको आधार टेकेर यदि थप अथवा पूरक अभियोग ल्याउनु पर्थ्यो भने पनि त्यसको कारण खुलाएर कानुनमा व्यवस्था भएअनुसार फौजदारी संहिताको दफा 35 अनुसार त्यसको कारण खुलाई थप अनुसन्धान गर्न लगाई, थप अनुसन्धान कारण खुलाई थप अनुसन्धान गर्न लगाई जिल्ला सरकारी वकिलको कार्यालयले उच्च सरकारी वकिलको कार्यालय वा महाधिवक्तालाई जानकारी दिई उच्च सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गर्नु भने मात्रै पूरक अभियोग दर्ता गर्नुपर्नेमा यो प्रक्रिया नै मिस गरेर जबरजस्ती यो मुद्दा किन ल्याइयो भने रवि लामिछानेलाई बदनाम गर्नु थियो, चलखेल गर्नु थियो। त्यस कारणले यो मुद्दा कानुनी प्रक्रिया नै बर्खिलाप गरेर यो मुद्दा ल्याइयो भनेर उहाँको एउटा अर्को तर्क थियो। किनकि विशेष भनेको उच्च अदालतको सरकारी वकिलकोले राय दिएपछि मात्रै मुद्दा चल्न पर्थ्यो, यो प्रक्रिया यो मिसिलमा त्यो देखिएन, त्यस कारणले यो चाहिँ यसको कानुनी आधार छैन भन्ने उहाँको तर्क थियो। एकै दिन चाहिँ जस्तै थप र पूरक मुद्दा एकै दिन ल्याइएको छ, यो चाहिँ किन ल्याइयो? त्यसको दर्ता पनि एउटाको 532 एउटा 533 छ। एकै दिन एउटै प्रकृतिको मुद्दा थप पनि हुने पूरक पनि हुने किन भयो यो भन्ने उहाँको अर्को प्रश्न थियो। यो चाहिँ बदनियतका कारण भएको हो, अरू कुनै कानुनी आधारका कारण होइन भनेर उहाँले आफ्नो बहसमा राख्नुभयो। त्यस कारणले अब वादी नेपाल सरकारका तर्फबाट अथवा जाहेरीकर्ताका तर्फबाट वकालत गर्नुहुने बहस गर्नुहुने रवि लामिछाने चाहिँ थुनामा पर्दाखेरि अथवा अनुसन्धान गर्दाखेरि जुलुस निस्कियो, यस्तो उनलाई छोड्दा फेरि जुलुस निस्केला, त्यसकारण थुन्नुपर्छ भनेर भनेको तर्कलाई उहाँले काट्नुभयो। मुद्दा अदालतमा नआउन्जेलसम्म रवि लामिछानेका समर्थक शुभेच्छुकहरूले जुलुस निकाले होला, त्यो अनुसन्धानमा प्रभाव पार्न होइन, आफ्नो नेताको पक्षमा आवाज राख्नका लागि, उसलाई अन्याय नगर भन्नका लागि निकाले होलान्। तर मुद्दा अदालतमा टेकिसकेपछि काहीँ कतै जुलुस सन्दर्भ विरोध भएको हामीले देखेका छैनौँ। त्यस कारणले मुद्दा आउनु अगाडि र आइसकेपछिको यो फरक हो। तर जुलुस निकाले यस्तो भयो भनेर बदनाम गर्नलाई चाहिँ इजलासमै बदनाम गर्ने प्रयत्न भइरहेको छ, यतातिर पनि नगरौँ भनेर उहाँले भन्नुभयो। त्यसै गरी जुनसुकै मुद्दा पनि ल्याउँदाखेरि त्यसको हदम्याद हुन्छ, सहकारी ऐन नै टेकेर ल्याउने हो ल्याएको भए पनि यो मुद्दा चाहिँ 90 दिनभित्र ल्याइसक्नु पर्थ्यो, तर 90 दिनभित्र मुद्दा नल्याएर अर्को बदनाम गर्न खोजियो, बदनियत राखियो। त्यस कारणले यो मुद्दाको कानुनी आधार टेक्ने आधार छैन भनेर उहाँले भन्नुभयो।